Hello guys, good morning. आजको हाम्रो यात्रा यहाँ टिकापुरदेखि नैनीताल उत्तराखण्डसम्मको हुँदैछ। मसँग एकजना दाई हुनुहुन्छ। दाई र म चाहिँ हामी घुम्नको लागि टिकापुरदेखि नैनीतालसम्म जाँदैछौँ। हाम्रो महेन्द्रनगरसम्मको यात्रा चाहिँ हाम्रो यो बाइकमा हुनेछ भने त्यहाँभन्दा उता चाहिँ हामी त्यहाँको लोकल गाडीमा जानेछौँ। ल गाइज, बी रेडी, हेर्नुहोस् हाम्रो यात्राको दृश्यहरू यसमा कैद गरिनेछ यो भिडियोमा। ल सबैले हेर्नुहोस्। ल गाइज, दाई आइसक्नु भएको छ। अब दाई र म चाहिँ हामी यहाँ टिकापुरदेखि नैनीतालसम्म जाँदैछौँ। ऊ दाई आइसक्नु भएको छ। हेलो दाई।
हो गाइस,
ल हाम्रो दाई उहाँ हो, उहाँ र म चाहिँ आज अब हाम्रो यात्रा सुरु हुन्छ है त गाइज। ल ल गाइज, हामी अहिले यहाँ घोडाघोडी आएर छौँ, खाजा खाइरहेको छौँ। ल गाइज, हामी खाजा खाएर निस्किसकेका छौँ। अबको यात्रा राइड चाहिँ हाम्रो दाइले हान्नुहुन्छ महेन्द्रनगरसम्म। त्यसपछि हामी त्यहाँबाट उता जानेछौँ। ल guys, see you later. ल साथीहरू, अब हाम्रो बाइकको यात्रा सकिएपछि हामी महेन्द्रनगरबाट गड्डा चौकीसम्म हामी अहिले अटोको यात्रा गरिरहेका छौँ। ल हामी अहिले अटोमा हिँडिरहेका छौँ। हामीसँग एउटा इन्डियाको दाई हुनुहुन्छ। ल दाई, हाँसिदिनुहोस् त यता हेरेर, कति मिठो हाँस्नुहुन्छ ल दाई। अनि ल हामी म एकदम एक्साइटेड छु दाई।
कतिको एक्साइटेड छ अङ्कित भाइ नैनीताल घुम्नलाई?
आज नयाँ ठाउँ होइन, नयाँ परिवेश, नयाँ देशभित्र मेरो इन्ट्री हुँदैछ। त्यो एकदम म उत्सुक छु। अब त्यहीँ गएर हामी त्यहाँको दृश्य हेरिसकेपछि हामी युट्युबमा यहाँ देखाउने पनि छौँ, यो भिडियोमा सबै देखाउने पनि छौँ। र दाईसँगको यात्रा एकदम रमाइलो भइरहेको छ। हामी बबाल रमाइलो गर्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ।
यात्रा त्यो पनि मसँग नरमाइलो भन्ने पनि हुँदै हुँदैन नि।
त्यही त नि, एकदम रमाइलो हुन्छ भन्ने एकदम पूर्ण विश्वास छ मलाई।
ल
ल अहिले हामी बनबासा पुलमा आइसकेका छौँ। अहिले हामी यता देख्न सक्छौँ यो बनबासा पुलको यो बाइकहरूको एकदम चाप छ यो बाटोमा अहिले।
अहिले नेपाल इन्डिया बोर्डर यो बनबासाको पुलमा हिँडिरहेका छौँ। जो चौतर्फी चर्चा हुने गरेको विषय महाकाली सम्झौता, महाकाली सम्झौता भनेर खुब कुरा उठिरहेको छ। त्यो हामी देख्न सक्छौँ। यो चाहिँ बनबासाको पुल हो। यहाँ बाँध बाँधेको छ र उसैको उतापट्टि चाहिँ इन्डियाले पुरै महाकाली नदी आफ्नोतिर लगेको छ भने नेपालतर्फ चाहिँ थोरै छोडेको छ। यहाँ तलतिर नदीमा पनि एकदम पानी थोरै छ। पुरै महाकाली नदी चाहिँ उता इन्डियातिर लगेको देखिन्छ, नेपालतिर थोरै पानी छ। यो मेन नदी यतातिर तल, यसमा चाहिँ पानी नै छैन। अब बर्खा चाहिँ अलिअलि जान्छ होला, हिउँदो चाहिँ पटक्कै सुक्या हुन्छ फेरि त्यो। यो बनबासा पुल, यो महाकाली नदी, यो चाहिँ ड्याम। उतापट्टि चाहिँ इन्डियाले आफ्नोतर्फ लगेको र यतापट्टि नेपाललाई थोरै दिएको देखिन्छ भने एउटा उद्वेग लाग्दो कुरा त के सुन्यो भने भर्खरै हामीसँग एकजना इन्डियाकै दाइ पनि हिँडिरहनु भएको छ। उहाँले भन्नुहुन्थ्यो कि, हाँसेरै भन्नुहुन्थ्यो कि यो पनि पहिला नेपालको हो, अहिले चाहिँ इन्डिया पर्छ भन्नुहुन्थ्यो। त्योभन्दा विडम्बनाको कुरा अरू के हुनसक्छ?
अब हामी बनबासाको नजिक आइसकेका छौँ। ल अहिले हामी बनबासा आइसकेका छौँ। अब हामी यतै रमाइलो गर्दैछौँ यतै। अहिले हामी अब बनबासाबाट हल्द्वानी जाँदैछौँ। हामी यस्तो यहाँको लोकल गाडीमा बसिरहेको छौँ अहिले। अब हाम्रो यात्रा लगभग हाम्रो 2-3 घन्टाको यात्रा हाम्रो होला पक्कै पनि।
करिब करिब हामी 2-3 घन्टाको यात्रा हुन्छ। हल्द्वानी गएर खाना खान्छौँ, त्यसपछि हामी नैनीतालको लागि।
अब हामी यताबाट भन्नु न तपाईँ।
हामी के अरे हल्द्वानी पुगेर खाना खाने हाम्रो टार्गेट हो, प्लानिङ हो, टार्गेट भन्दा पनि। त्यहाँबाट नैनीतालको लागि गाडी पाइँदो रहेछ। हल्द्वानीबाट हामी त्यसपछि नैनीताल गएर कति बजे पुगिन्छ, त्यही अनुसारले हामीले त्यहाँ घुमघाम गर्ने कि अब बास बस्ने त्यही अनुसारले गर्छौँ।
ल, अरू हामी तपाईँलाई पछि देखाउँछौँ अगाडि फर्दर के हुन्छ सबै कुराहरू हामीले यो भिडियोमा कैद गरेर तपाईँहरूलाई हामी देखाउने र भन्ने उद्देश्यले नै हामी यहाँ भिडियो बनाइरहेका छौँ।
केही नछुटोस्, केही नदोहोरियोस् भन्ने
ल, हाम्रो यात्रा यसरी सुरु भइरहेको छ। गाडीमा टन्नै यात्रुहरू हुनुहुन्छ। हामी अब हल्द्वानी पुगिसकेका छौँ। हाम्रो करिब करिब 2-3 घन्टाको यात्रापछि हामी हल्द्वानी सहरमा हामी आइसक्यौँ। अब यहाँबाट हामी गाडीबाट ओर्लेर हामी अब खानासाना खाएर यताबाट हामी नैनीतालतिर हामी प्रस्थान
नओर्लिँदा हुँदैन,
गर्छौँ होइन, ओर्लेरै जानु पऱ्यो होइन। अनि अब अरू तपाईँलाई हामी पछि देखाउँछौँ। यता मलाई राम्रो लाग्यो, सस्तो पनि पाइने, एउटा घर बैना गरेर जाऊँ भन्ने मेरो मनमा लागिरहेको छ।
दुई चारवटा घरहरू पनि बैना हान्ने कुरा गर्दैछ भाइले चाहिँ।
अलिकता तपाईँको
मलाई ठिक त बैना हान्नु त सजिलो त अलिक गर्मी चाहिँ बढी भएर मैले चाहिँ नकिनौँ कि जस्तो सोचिरहेको छु।
होइन, म त यहाँ एसी पनि सस्तोमा पाइन्छ कि एसी राख्छु, गर्मीले केही फरक पर्छ जस्तो लाग्दैन।
अरू माथि नैनीताल गएपछि त्यहाँ विचार गर्नु पर्ला, त्यहाँको वातावरण बुझेर दुई चारवटा घरहरू हेर्नु पर्ला
ठिक छ, ठिक छ। दुई चारवटा घर अनि तपाईँको 1-2 हेक्टर जग्गा,
त्यो लेक साइडतिरै हेर्नु पर्ला हेरेपछि।
1-2 हेक्टर जग्गा पनि हामीले किन्ने बैना गर्ने सोचिरहेछौँ। ल, अहिले हामी अब
पछि आउँदा अहिले चाहिँ बसमा आए पनि पछि हामी आफ्नै कार लिएर यहीँबाट जाने भन्ने कुरा छ।
एकदमै एकदमै यहाँ सस्तो पाइन्छ।
त्यो नयाँ उत्रिसकेका छौँ है।
हल्द्वानी बस पार्कमा हामी अहिले पुगिसकेका छौँ।
तर अन्तिम भाइको नानीदेखि लागेको बानी यहाँ त रत्नबार रत्नबार भन्दै गइरहेछ भाइ।
अनि अब हामी खाना खाने ठाउँ, मस्त भात मासु भात दबाउने ठाउँ हामीले यहाँ खोजिरहेछौँ। अब यहाँ पाइन्छ कि पाइन्न, के कस्तो छ यहाँको व्यवस्था अनुसार हामी अब त्यही के पाइन्छ त्यो हामी खाएर चित्त बुझाएर हामी यहाँबाट हिँड्नेछौँ। हाम्रो एकदम रमाइलो यात्रा, बेला बेला हामी गीत पनि गाउँछौँ यहाँ यसरी। एकदम हाम्रो रमाइलो यात्रा भइरहेको छ। म तपाईँहरूलाई एउटा गीत पनि गाएर सुनाउन चाहन्छु। ले फोटो ले फोटो ले फोटो ले ले भन्नुहोस् त, बोल्नु।
हल्द्वानी बस पार्क नजिकै एउटा सानो खाना खाने होटलमा हामी खाना खाँदैछौँ।
खाना एकदम मिठो छ, राम्रो छ यो हल्द्वानीमा, एकदम राम्रो छ। अब हामी खाएर नैनीतालतिर जान्छौँ।
अहिले यति भएन।
अहिले यति ल। हामी हल्द्वानीमा खाना खाइसकेपछि अहिले हामी अब नैनीतालको गाडी खोजिरहेछौँ। नैनीताल, नैनीताल का गाडी किधर है, किधर है, किधर नैनीताल का गाडी? हम तो दो लोग है। नहीं नहीं नहीं, हमारे पास इतने धेरै बढ़िया रकम नहीं है। हल्द्वानीमा हामी खाना खाइसकेपछि अहिले हामी नैनीतालको गाडी खोज्ने क्रममै छौँ। नैनीताल जाने गाडीहरू अब यहाँ पाइन्छन्, जति पनि गाडीहरू छन् होला पक्कै पनि यी मध्येको कुनै न कुनै गाडीहरू जान्छन्। अहिले हामी हल्द्वानी बस स्टेसनमा छौँ। अब यहाँबाट हामी उता जाँदैछौँ।
बडा दुःखका साथ
एकदम ठुलो सङ्घर्ष गरेर हामी गाडीको सिटमा बस्न अहिले सफल भयौँ। यहाँ अलिकति भिड हुँदो रहेछ गाडीमा बस्नको लागि। यहाँ साथीहरू उभिरहनु भएको छ, सिट पाउनु भएको छैन। अझै चढ्ने मान्छेको बाहिर भिड छ।
तर एउटा राम्रो पक्ष चाहिँ के भने गाडीमा चाहिँ सिटभन्दा एकजना पनि एक्स्ट्रा चाहिँ चढ्दैन रहेछ। त्यही भएर पनि होला सिटको लागि एकदम भागथाप गर्नुपर्ने। त्यस्तै त्यस्तै बडा सङ्घर्ष गरेर सिट पाइयो।
त्यो ल, एउटा सिट पाइयो। एकदम गर्मी पनि रहेछ यहाँ, एकदम हामीलाई गर्मी पनि भयो। अबको लगभग 40 किलोमिटरको यात्रापछि हामी शीतल ठाउँमा जानेछौँ होइन दाइ?
हो।
ल, अहिले हामी नैनीताल पुग्ने क्रममै छौँ। अहिले नैनीताल र हल्द्वानीको बिचमा एक गाडी रोकेर खाजा खुवाइरहेको अवस्था छ। हामी आएको गाडी यही हो, यही हामी अगाडि देख्न सक्छौँ। यही गाडीमा हामी आएको हो। अब यो गाडीमा चाहिँ हाम्रो यात्रा नैनीतालसम्म शुभारम्भ हुनेछ।
गाडीहरू एकदम व्यस्त व्यस्त बाटो रहेछ यो, हामी देख्न सक्छौँ। आजभोलि नैनीतालतिर सिजन भएर पनि होला गाडीहरू एकदम चलेको चलेछन् यो बाटोमा। यो हामी देख्न सक्छौँ एकदम बिजी बाटो, बिजी रोड रहेछ यो चाहिँ। जाम छँदै रहेछ, देखिन्नमा पाउँछ त।
धेरै लामो जाम छ यहाँ। हामी एक घन्टा अगाडि नै पुग्नुपर्ने, अझै पनि हामी बाटोमै छौँ।
यहाँदेखि लगभग 10-12 किलोमिटर जाम छ जस्तो छ।
म देखिरहेको छैन, उता रुखले छेकेछ। देखे अनुसार चाहिँ कहाँ हो के हो यो, कति हो कति हो, त्यहाँसम्म जाम देखिन्छ, त्यो कुनासम्म। राति नै पुगिन्छ क्या त्यसो भए त।
हेलो साथीहरू, अहिले हामी लामो यात्रापछि नैनीताल बस पार्कमा पुगिसकेका छौँ।
2 घन्टाको जाम पश्चात
2 घन्टाको जाम भयो बाटोमा। त्यो बाटोले गर्दा हामीलाई एकदम धेरै समय पनि लियो। अहिले हामी चाहिँ नैनीतालको बस पार्कमा पुगिसकेका छौँ र यहाँबाट अब हामी एकछिन यता घुमेर
होटेलतिर
हामी होटेलतिर अब जान्छौँ। होटेल खोजेर, राम्रो होटेल खोजेर हामी बस्ने सोचिरहेछौँ। अब के कस्तो पाइन्छ यहाँको सुविधा अनुसार, यहाँको व्यवस्था अनुसार।
पाइने भने जस्तो भयो नि अब।
यहाँको मौसम चाहिँ एकदम चिल छ है साथीहरू, एकदम चिसो छ।
ल ल जाउँ।
भर्खरै हामी गाडीबाट ओर्लेर, बस पार्कबाट ओर्लेर हामी बस पार्कको छेउमा यता ताल रहेछ, यो नैनीतालमा हामी पुगिसकेका छौँ। ल दाइ,
चारो फालिदिएपछि उसको माछाहरू आउँदो रहेछ यता, माछाहरू देखाउँ एकदम।
एकदम एकदम हामी यहाँ माछा पनि देख्न सक्छौँ।
यहाँ नैनीताल पुगियो। अब अहिले त हामीले यहाँ उ गर्दैन, बोटिङ सोटिङ हामी भोलि गर्छौँ कि अब कि अहिले
होइन, आज गर्दैनौँ हामी, आज अब होटेलतिर जान्छौँ, रेस्ट गर्छौँ। अनि त्यसपछि भोलि हामीले यहाँको भरपुर मनोरञ्जन लिन्छौँ। हामी भोलि हामी यताको भरपुर मनोरञ्जन लिन्छौँ। ल यता म साथीहरूलाई माछा देखाउँछु है त। यहाँ हामी अहिले माछा देख्न सक्छौँ, चारो हालिसकेपछि यहाँ माछा खाना एकदम घुमिरहेको अवस्था छ। यहाँको मौसम एकदमै रमाइलो, एकदमै चिसो, एकदमै चिल। यहाँ डुङ्गाहरू चलिरहेको, अनि यताको भ्यू हेर्दाखेरि पनि उस्तै झन् रमणीय, एकदम सुन्दर, आकर्षक हामी यहाँ देख्न सक्छौँ। यो एकदम रमाइलो छ। हामी अहिले एकदम रमाइलो क्षणमा छौँ।
त्यो सेतो माछा कस्तो छ हेर्नु, त्यो कालो
ल यहाँ माछा चाहिँ फरक फरक किसिमका माछाहरू छन्। सेतो माछा पनि देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता सेतो माछा छ, एकदमै युनिक छ यो चाहिँ अरूको हुलमा। यति नै गाइज, अहिले हामी यो नैनीतालको किनारमा छौँ। यहाँ गाडीको एकदम जाम, क्राउडेड, एकदम धेरै क्राउडेड छ। दाइ यता आइरहनु भएको छ भने अहिले चाहिँ हामी एकदम बिजी रोडमा छौँ। अहिले हामी यस्तो क्राउडेड हुँदो रहेछ यहाँ चाहिँ।
यस्तो रहेछ क्या, यो सिजन पनि लास्ट लास्टतिर रहेछ, भयङ्कर पिक सिजन रहेछ। अर्को कुरा आज विकेन्ड रहेछ, विकेन्ड हो नि त, भोलि पनि बिदा हुन्छ यतातिर पनि, त्यही भएर सबै इन्डियनहरू धेरै छन्।
भन्नु भन्नु
यो विकेन्डमा पनि धेरै, यो विकेन्ड हुनाले पनि धेरै यस्तो रहेछ क्या। आज यो गाडी पुरा कहाँ खुट्टो टेक्नै ठाउँ छैन यहाँ, होटल त एउटा खाली छैन रे।
एकदम यहाँ
फेरि आज यो सिजनमा त अरू बेला 1000 रुपियाँ हुने आज 5000 हुँदो रहेछ रुमको पनि।
ठिक छ, ठिक छ। हामी अब खोज्दैछौँ राम्रो व्यवस्थावाला रुम। अहिले हामी नैनीतालकै छेउमा छौँ अझैसम्म पनि हामी। अनि अहिले अब यहाँ गाडीहरू अघि नै जस्तै छ अहिले पनि। ल आज हामीले फाइनली रुमको व्यवस्था भइसकेको छ। ल दाइ, आजको हाम्रो रुमको विषयमा केही कुरा बोलिदिनु पऱ्यो तपाईँले। ल भन्नुहोस् त केही कुराहरू।
ओहो, यो रुम खोज्ने विषयमा चाहिँ संसारकै ठुलो सङ्घर्ष गरेर ठुलो युद्ध जिते जस्तो भयो आज। त्यसको पनि कारण छ।
यो नैनीतालमा रुम खोज्दाखेरि होइन।
आज यस्तो रहेछ, यो पिक सिजनको अन्तिमतिर पनि रहेछ। अर्को कुरा मेन भनेको आज यो सिजन प्लस विकेन्ड, शुक्र शनि र आइतबारमा चाहिँ एकदम एकदम भिडभाड, एकदम क्राउडेड हुँदो रहेछ। र रेट पनि नपाउने जति भने पनि अर्को कुरा अरू बेला नर्मल समयमा 1000 रुपियाँमा पाउने रुम अहिले 5000 भन्दा तल हुँदैन रहेछ। हाम्रो अनुभव हो त्यो। र फाइनल्ली बासपुसलाई रुम चाहिँ पाइयो। अब हामी घुम्न जाने तयारी, नाइट भ्यू हेर्न। र अरू त्यस्तै हो।
ल गाइज, अब हामी तपाईँहरूलाई नाइट भ्यू देखाउनेवाला छौँ। ल गाइज, यो हाम्रो रुम वेल फेसिलिटेड छ। रुम चाहिँ एकदम सुसम्पन्न रुममा बसेका छौँ हामी।
मात्र यहाँ एउटा समस्या भन्दा एउटा असुविधा,
नेट छैन हामीसँग, वाइफाई चाहिँ छैन, यो हाम्रो एउटा असुविधा हो।
त्यो पनि पाइयो। जे होस् रात रोडमा काटाउनु पर्ने बाध्यता चाहिँ अन्त्य भयो अन्तिममा आएर।
एकदम ठिक छ, हाम्रो सङ्घर्षमय जीवन अहिले सफल भयो, सङ्घर्ष चाहिँ सफल भयो, यही नै हो। ल गाइज, ल साथीहरू, अहिले रातको 8 बजिसकेको छ। अहिले हामी नैनीतालकै वरिपरि छौँ र नैनीतालको यो नाइटको दृश्य हामीले एकदमै लिइरहेको छौँ। हाम्रो दिपेन्द्र दाई चाहिँ यता हुनुहुन्छ अहिले। अनि हामी एकदमै अहिले यो नाइटको दृश्य, नाइट भ्यूहरू चाहिँ हामीले अहिले नैनीतालको वरिपरि रहेर लिइरहेको अवस्था छ हाम्रो अहिले। ल ठिक छ। ल गाइज, अहिले हाम्रो रुमको व्यवस्था भइसकेपछि अहिले हामी अब रातको 8 बजिसकेको छ, झन्डै झन्डै 8:30 जति नै हुन लाग्यो। हामी अब खानाको खोजीमा छौँ हामी अहिले यो नैनीतालको वरिपरि। अब नैनीतालको वरिपरि हामीले कस्तो खाना खान्छौँ भनेर चाहिँ अब हाम्रो दाइले भन्दै हुनुहुन्छ। ल दाइ, हामी आज
कस्तो भन्दा पनि अब हामी त्यसैको सर्चिङमा छौँ। अब यहाँको नैनीतालको स्पेसल के हुँदो रहेछ विशेष त्यसैको यहाँको स्ट्रिट फुडहरू हामी टन्नै देख्न सक्छौँ यता अगाडि। गाडीको क्राउडेड यहाँ निस्किनै दिइरहेको छैन।
गाडीको क्राउडेडले हामीलाई अहिले यहाँ निस्किन, रोडमा भिडियो बनाउने हामीलाई अप्ठ्यारो भइरहेको अवस्था छ। ल हामी अहिले घुमिरहेको छौँ हामी अहिले यतातिर होइन। ल दाइ, तपाईँ अब यहाँको ट्राफिक म्यानेजमेन्टको विषयमा केही न केही बोलिदिनुहोस् त।
होइन, जति यो नैनीताल सौन्दर्यका हिसाबले जति प्रख्यात छ, जति राम्रो छ, धेरै मनमोहक नै छ, तर यो
यता हामी यता फर्क्यौँ न अनि
जति मनमोहक छ नैनीताल, जति सौन्दर्यले भरिपूर्ण छ, त्यो अनुसारको वरिपरि जो रिङ रोड जस्तो छ, जताततै जो जहाँ मन लाग्यो त्यहीँबाट गाडी घुसाइदिने रहेछ। बाइकहरू त्यस्तै क्राउडेड, त्यो चाहिँ अलिकति नसुहाएको जस्तो मान्छेहरूलाई, हिँड्ने मान्छेहरूलाई, घुम्ने मान्छेहरूलाई पनि कस्तो अलिकति एकदम बचेर हिँड्नुपर्ने जस्तो देखियो। त्यो चाहिँ यहाँको सरकारले खै अब हामीलाई त्यस्तो लाग्यो हो कि यहाँकोले महसुस नगरे हो कि जो जहाँबाट घुसिरहेछ कतिखेर ठोक्ने हो यो, एकदम डराइ डराइ हिँड्नुपर्ने।
ल ल ल ल ल हामी चाहिँ यता बिरयानी खाँदैछौँ, यो मुरादाबादी बिरयानी होइन दाइ?
मुरादाबादी बिरयानी,
मुरादाबादी बिरयानी अहिले हामी यता खाइरहेको छौँ।
मुरादाबादी होइन, मुरादाबादी नै हो।
मुरादाबादी बिरयानी यो नैनीतालमा आएर हामी यहाँ खाँदैछौँ। अब हामी यसको टेस्ट लिन्छौँ कस्तो छ। पक्कै पनि मिठो छ जस्तो लाग्छ मलाई चाहिँ, पक्कै पनि देख्दाखेरि राम्रो छ, स्वादिष्ट पनि उत्तिकै होला भन्ने हामी विश्वास पनि गरेका छौँ। ल अब यो बिरयानी खाइयो है त गाइज।
कस्तो लाग्यो तिमीलाई समग्रमा रात्रिकालीन नैनीताल?
रात्रिकालीन नैनीताल एकदम राम्रो लाग्यो दाइ, रमणीय लाग्यो। हामीले यस्तो पर परसम्म यस्तो लाइटिङको दृश्य देख्न सक्छौँ। अनि त्यसै गरी यतातिर पनि हामी एकदमै रमणीय दृश्यहरू, लाइटिङको दृश्यहरू, साथै यहाँ तल ताल, त्यो तालमा चाहिँ लाइटिङको रिफ्लेक्सन चाहिँ एकदम राम्रो छ होइन।
भोलि बिहान फर्स्ट आवरमा हामी बोटिङ गरौँ, त्यसपछि यो अरू अरू भ्यू पनि हेरौँ, त्यसपछि टाइम मिल्यो भने उता कैँची धाम कि कहाँ जे जे यहाँको स्पटहरू के के छन्, कहाँ कहाँ छन्, सकेसम्मको घुमौँ न त्यसो गर्ने।
कैँची धामसम्म पनि हामी पुगौँ। ओ त्यो चाहिँ सकेसम्म सबै स्पटहरूलाई समेट्ने गरेर हामीले प्लानिङ बनाएर भोलि चाहिँ हामी हिँड्नुपर्छ।
तर आउने सिजन चाहिँ यही रहेछ क्या। तर
एकदम पिक यहाँ मान्छे पनि मान्छे, गाडीहरू एकदम प्याक छ यहाँ अहिले, एकदम धेरै ट्राफिक पनि छ यो व्यस्त समयमा। अहिले रातिको लगभग लगभग 10 बजे तापनि अहिले हाम्रो चाहिँ के भइरहेको छ भन्दाखेरि रातिको समयमा अहिले पुरै लाइटिङहरू यताउता सबै देखिरहेको छ। दाई हुनुहुन्छ यहाँ अगाडि, हाम्रो दाई बसिरहनु भएको छ। ल यति नै हो, एकदम व्यस्त छ यो जुन नैनीतालको वरिपरि हामीले एकदम व्यस्त देख्न सक्छौँ यो ठाउँलाई।
सकेसम्म शान्त भएर बस्न यता सुरक्षित तरिकाले आउने भए चाहिँ यो शुक्र शनि आइतबारलाई स्किप गरेर अरू बार आउँदा राम्रो, किनकि विकेन्डमा चाहिँ यहाँ एकदम भिडभाड हुँदो रहेछ, कोठा पाउनै मुस्किल हुँदो रहेछ।
अरू बार आउँदा राम्रो एकदमै। ल
त्यो पनि अब यो जुनको महिनामा चाहिँ एकदम अति पिक सिजन मान्दो रहेछ यता। फोटो खिच्यो त भाइ, बरु यसैबाट खिच्देऊ, यो घर आउने
रोक्नुहोस् है, ल रोक्नुहोस् ल। अहिले नैनीतालको मर्निङको दृश्य देख्न सक्छौँ हामीले यता। नैनीतालमा यस्तो छ, बिहानमा यस्तो देखिन्छ। तल माछाहरू यति धेरै देख्न सकिन्छ हामीले, टन्नै माछाहरू छन् होइन। त्यहाँ कस्तो लागिरहेछ तपाईँलाई यहाँ नैनीतालमा?
एकदम गजब भयो, राम्रो छ।
माछाहरू छन् तल तालमा होइन, खतरा खतरा माछाहरू देख्न सकिन्छ। ल बिहानीको भ्यू चाहिँ यस्तो देखिन्छ।
यहाँ एकैछिनमा यस्तो मौसम परिवर्तन भएर सिमसिमे पानी पर्न सुरु भएको छ। धेरै कुरा हामी यहाँ हाम्रो पोखराको फेवातालसँग पनि रिलेट गर्न सक्छौँ। यहाँको मौसम, यहाँको यो वरिपरिको दृश्य, मान्छेहरू यहाँ एकदम यहाँ पौडी खेल्नको लागि पनि यहाँ व्यवस्था हुँदो रहेछ यो साइडतिर। अनि उतातिरबाट बोटिङको लागि टिकट काट्ने र बोटिङ गर्ने। एकछिन अगाडि राम्रो चम्किलो घाम लागेको थियो भने अहिले सिमसिमे पानी पर्दैछ। र फेरि यो धेरै बेर टेक्ला जस्तो चाहिँ छैन, यो एकैछिनमा घाम लाग्ने एकैछिनमा पानी पर्ने हुँदो रहेछ। अब यो सिजनको यो अन्तिमतिर भएर पनि होला, अबको चाहिँ यो जुनदेखि चाहिँ, जुन सकिएपछि चाहिँ यो रेनी सिजनमा त्यति साह्रो सिजन मान्दो रहेनछ यतातिर। त्यही भएर यहाँ पर्यटकको यति घुइँचो छ कि अब हिजो कोठा पाउनै पनि मुस्किल भयो। र साउजीले भनेअनुसार 500मा पनि नजाने कोठा आज हामी 2000 भन्दा तल दिन सक्ने अवस्था छैन भन्ने कुरा थियो।
बिहानको झन्डै 8:45 बजीतिर अहिले यो नैनीतालको वरिपरि मुसलधारे पानी परिरहेको छ।
होइन यार,
हो एकदम होइन, ठुलो राम्रो पानी परिरहेको नि त। अहिले एकदम पानी परिरहेको छ। यहाँको यस्तो छ अहिले अवस्था। यहाँ चाहिँ एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, मौसम परिवर्तन भइरहने, एकदम यो के वेदरमा भेरिएसन आइरहने हुँदो रहेछ यहाँ चाहिँ। हामी देख्न सक्छौँ यतातिर अहिले ठुलो पानी परिरहेको अवस्था छ है गाइज। अहिले यो पानी एकैछिनमा बन्द भएर फेरि घाम लाग्न सक्छ एकछिनमा। यो पछाडिको दृश्य चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। ल गाइज, अहिले हामी नैनीतालमा बोटिङको लागि हामी अब तयारी गर्दैछौँ।
हामीले चाहिँ यहाँ चाहिँ एउटा त्यो राखेर आफैले चलाउने पनि हुँदो रहेछ, आफैले पेडलवाला पनि हुँदो रहेछ र मान्छे राखेर उसले चलाउने, हामीले आफैले घुम्ने पनि हुँदो रहेछ। अगाडिको देखाउन डुङ्गाहरू हामी
हामीले चाहिँ प्याडलवाला आफै चलाउनेवाला चाहिँ हामीले सिलेक्सन गऱ्यौँ। अब यसलाई चाहिँ हामीले उ गर्छौँ। यो डुङ्गाहरूमा, यो बोटहरूमा चाहिँ हामी प्याडलवालामा चाहिँ हामी अब यहाँ घुम्छौँ, यो तालको परिक्रमा गर्छौँ। ल हामी अहिले बोटिङमा छौँ, बोटिङ गरिरहेको छौँ। यस्तो प्याडलवाला बोटिङ हानिरहेको छौँ हामी अहिले।
अनि बाहिरको नजारा देखाउँ हामीले भन्दा ठिक छ।
अब यहाँ नैनीतालमा अब बाहिरको नजारा पनि एकदम बवाल छ होइन, एकदम रमाइरहेको छौँ हामी दुई भाइ छुट्टै तरिकाले होइन।
ए
यहाँ हाम्रो छुट्टै रमाइलो भइरहेको छ। ल गाइज हुन्छ, यो हामी बोटिङबाट आइरहेको यो दृश्य हो यो नैनीतालभित्र।
त्यत्रो टाइम छ हामीलाई वरिपरि सब भ्यू एक्सर्साइज पनि हुन्छ नि त यसरी यार, मजाको
अनि मस्त एक्सर्साइज पनि भइरहेको छ हामीलाई यो बोटिङ प्याडल गर्दाखेरि। अनि
पेडल बोटिङ, बोटिङ पेडल होइन कि पेडल बोटिङ,
ठिक छ ल प्याडल बोटिङ।
रमाइलो। माछाहरू पनि रहेछ कि यता।
माछाहरू अनि मस्त रमाइरहेछौँ हामी।
अहिले आएर हामीले रेनी भाइब्स, रेनी सिजनको भाइब्स पनि लिन पाइयो। यो टक्क समरको अन्तिम अन्तिमतिर यस्तो नजारा छ, पुरै कुहिरोले हामीलाई रोकेर जोत लागौँ भने पनि यो त्यहाँ लाग्ने ठिक छ, छोडिदियो पर्दा त्यो पानी।
त्यही त नि, केही फरक परेन, अब परिहाल्यो। अब भर्खरै यस्तो मौसम क्लियर भएर हामी डुङ्गा चढे तापनि अहिले डुङ्गा चढ्ने क्रममै चढ्दा चढ्दै अहिले पानी परिहालिसक्यो। ठुलो घाम लागेको बेला चढेको थियौँ भने अहिले चाहिँ पानी परिसक्यो, ठुलो पानी परिसकेर अब हामी भिजिसक्यौँ।
हामी घाम लागेको बेला चढेको थियौँ होइन, तर यसैको रमाइलो छुट्टै छ फेरि।
यसको रमाइलो छुट्टै छ यहाँ। अघि नै
हामीलाई यो पानी सानीले भिज्ने भन्ने कुनै किसिमको त्यस्तो चिन्ता छैन, हामी यसैको झन् इन्जोय गरिरहेको छौँ
कुनै पनि हामीलाई केही चिन्ता छैन। पानी परिरहेको छ अहिले, हामी देख्न सक्छौँ फोका फोका परिरहेको छ यो तालमा पनि। ठिक छ, यस्तै छ, रमाइलो छ, इन्जोय गरिरहेछौँ हामीले यो मोमेन्टलाई चाहिँ।
र भिडियो मार्फत तपाईँहरूलाई पनि इन्जोय गराउने भरपुर प्रयास छ हाम्रो। मौसम हामीलाई ठ्याक्कै हाम्रो पोखराको याद दिलाउँदो रहेछ। आधा घन्टाभन्दा पनि 10-10 मिनटको फरकमा नै मौसममा भेरिएसन आइरहेछ। हामी बिहान उठ्ने बित्तिकै एकदम घाम लाग्ने सफा मौसम देखिएको थियो। केही एकछिनपछि एकदम कुहिरो आयो, त्यसपछि ठुलो पानी पऱ्यो 5 मिनट लगाएर मात्रै। त्यसपछि पानी रोकिएपछि हामीले बोटिङ गर्ने निर्णय लियौँ। अब बोटिङ गर्दाखेरि हामीले बस्दाखेरि त घामै लागेको थियो, त्योभन्दा 2-4 मिनट अगाडि आइसकेपछि फेरि पानी पर्न सुरु भइसकेको छ। यो पनि एउटा अद्भुत प्रकृतिले दिएको एउटा अद्भुत उदाहरण नै हो।
एकदम ल
जति घुमे पनि यो वल्लो कर्नरसम्म चाहिँ हामीले पुगेका थिएनौँ, त्यही उतापट्टि चाहिँ धेरै चक्कर लगायौँ। अब हामी बोटिङ गरेरै यताको यो भ्यू र यताको नजाराहरू भिडियोमा मेमोरीमा कैद गर्ने प्रयास गरिरहेका छौँ। उतातिर त नैनादेवी मन्दिर भनेको उता हो क्या हो?
सायद उता होला, अगाडि होला।
आँखाको आकारको भएर नै यसलाई नैनीताल भनिएको हो भन्ने कुरा छ होइन। मैले पहिला सुनेको थिएँ कसले भनेको, यसको हिस्ट्री त पढेको छैन। अनि एउटा हाम्रो अनुहारमा आँखा वरिपरि अग्लो अग्लो बिचमा खाल्टो जस्तो आँखा हुन्छ नि त, त्यस्तै। र आँखाको सेप पनि आँखाकै जस्तो छ भन्ने कुरा छ। माथिबाट ड्रोन भ्यूबाट हेर्दाखेरि मलाई चाहिँ राम्रै लाग्यो एकदम। वरिपरि ठुल्ठुलो पहाड छ, बिचमा यत्रो ताल छ र त्यसैमा वरिपरि यो भौतिक संरचना जो बनेको छ उत्तराखण्डको नैनीतालको यहाँ डाँडा, यत्रो डाँडामा, यो पनि अविश्वसनीय नै छ। यहाँको होटलहरू, यहाँको संरचनाहरू धेरै राम्रो छ।
ल गाइज,
Just enjoy with rainy season vibes.
पानी चाहिँ मस्त पर्यो है। हामी अहिले नैनीतालमा बोटिङ गर्दाखेरि पानी चाहिँ मस्त परिरहेको छ। भर्खरै घाम लागे तापनि अघि न अहिले चाहिँ ठुलो पानी परिरहेको छ फेरि। ए म तपाईँहरूलाई देखाउन सक्छु, यता हेर्नुहोस्, यो पानी चाहिँ ठुलो परिरहेको छ है। अनि कस्तो लागिरहेको त यो पानी पर्दाखेरि बोटिङ गर्दाखेरि भर्खरै?
मलाई त यो दुई सिजन आउने सट्टा एकै सिजनमा सबै दुइटै सिजनको रमाइलो लिइरहेछौँ कि भन्ने जस्तो फिल भइरहेको छ।
अनि तपाईँको आधा घन्टाभित्र दुई सिजनकै रमाइलो लिन सकिने।
दुई सिजनको रमाइलो, वर्षे सिजन र यो समर सिजनको दुइटैको, समर र रेनी सिजन दुइटैको भाइब्स हामीले सँगै लिन पाइरहेछौँ। यो पनि गर्मी सिजनमा पानीमा भिज्दै बोटिङ गर्नु चान्चुने कुरा चाहिँ हो जस्तो लाग्दैन मलाई।
ल ठिक छ, एकदम रमाइलो भइरहेको छ साथीहरू।
एकदम एकदम एकदम
अनएक्सपेक्टेड नसोचेको भयो यहाँ। ट्याक्क हामी बोटिङ आइसकेपछि चाहिँ पानी पर्यो, पानी पर्दैन कि भन्ने सोचेर हामी बोटिङमा चढ्यौँ, तर बोटिङ आइसकेपछि चाहिँ पानी पर्यो।
पर्दैन कि भनेर भन्दा पनि परे पनि ठिक छ भनेर चढेको, त्यो रमाइलो गरौँला भनेर।
त्यही त नि, ठिक छ ल।
सब यता आइरहन्छ त यार यिनीहरू।
एकदम अनएक्सपेक्टेड भइरहेको अहिले चाहिँ। ल साथीहरू, अहिले सबजना यता आइरहेको अवस्था छ है फेरि यो उसमा सबजना। ल बोटिङ हामी टन्नै देख्न सक्छौँ यहाँतिर होइन, धेरै छ यहाँ बोटहरू चाहिँ, ताल पनि ठुलो छ।
के हो, रोक्ने हो र उता जाने हो र
होइन होला, पर्दैन अब भिजेपछि भिज्यो यार, भिज्यो भिज्यो,
त्यो बाहिर निकाल्नै पर्छ र अहिले?
निकाल्नु न त,
आप देख सकते हैं।
बोल्नुहोस् त दाइ।
जसरी अहिले पानी इन्जोय गरिरहेको थियौँ, इन्जोय गर्दा गर्दै मुसलधारे पानी नै पर्यो। तर हामीलाई त केही भएन कि। एउटा ऊ चाहिँ के लाग्यो भन्दाखेरि जब पानी पर्यो
अनौठो कुरो चाहिँ के लाग्यो भन्दाखेरि यहाँको सबै बोटहरू चाहिँ सब गइसक्यो होइन, तर हामी चाहिँ इन्जोय गरिरहेछौँ पानीमा।
एउटा बोट पनि छैन क्या तालमा, भागाभाग भएछ। हामी त अझै पानीमा पनि एकदम मजाले तैर्दैछौँ।
पानीमा भिजेर यस्तो भयो, यहाँ पुरै भिजियो पानीमा, एकदमै भिजेर यस्तो हुँदा पनि
यो एउटा दूर दूर तक कहीँ छैन, एउटा पनि बोट छैन।
कहीँ छैन, एउटा पनि बोट छैन यो तालमा, कतै बोट छैन, हाम्रो मात्र बोट हामी चलाइरहेछौँ अझै। ल गाइज, अहिले हामी पानीमा भिजिसकेपछि ड्रेस चेन्ज गरेर निस्किसकेका छौँ। भन्नुहोस् दाइ केही तपाईँ यस विषयमा।
अब हामीले खाना अलिकति भोक चाहिँ धेरै लागिसकेको छ। खाना खाएर पहिला हामी खानाको जुगाड गर्न गइरहेका छौँ। खाना खाएर हामी कहाँ जाने त्यसपछि सोच्छौँ।
खाना
खाली
बाटो यस्तो व्यस्त छ यहाँ, गाडी आएको आए जाम यस्तो छ। अब
पेट दिमाग की बत्ती नै जल्ती भने जस्तै भएको छ। त्यसपछि कहाँ जाने भन्ने कुरा सोचेका छैनौँ, हो जाएगा धीरे धीरे।
ल गाइज, अहिले हामी अब यहाँ नैनीताल घुमिसकेपछि अब हामी नैनीतालको बस पार्कमा आइसकेका छौँ। यहाँबाट हामी कैँचीधाम यात्रा गर्नेछौँ। अब कैँचीधामको यात्रा गर्नेछौँ। कैँचीधाम जानको लागि हाम्रो गाडी यो रहेको छ भने अब दाइ चाहिँ भित्र सिटमा बसिसक्नु भएको छ। ल अब हामी यो गाडीमा चाहिँ यहाँबाट नैनीतालबाट हामी कैँचीधामसम्म जान्छौँ है त।
अब हामी नैनीतालबाट कैँचीधामको यात्रामा अगाडि बढिसकेका छौँ। नैनीतालदेखि कैँचीधाम करिब करिब 30 किलोमिटर दूरीमा रहेको छ। अब हामी त्यहाँबाट कहाँ जान्छौँ भन्ने अझै हाम्रो टुङ्गो लागिसकेको छैन। पहिला हामी कैँचीधाम घुम्छौँ र फर्दर अर्को डेस्टिनेसनको बारेमा हामी त्यहीँ गएर सोध्नेछौँ। हस्।
अहिले गाइज हामी कैँचीधाम हाम्रो अवस्था यस्तो छ अहिले। ल गाइज, यो कैँची धामको वरिपरि यस्तो छ साथीहरू, यी विभिन्न किसिमका दृश्यहरू हामी देखिरहेका छौँ यहाँ। यहाँनिर होटलहरू छ, होटल ग्रिन पार्क। अब हामी यतै खानासाना अथवा केही न केही खान्छौँ फेरि पनि। कैँची धामको लागि हामी अब कैँची धाममा आएर हामी खाना खाँदैछौँ। यो हाम्रो खानाको डिस रहेको छ। अनि अब यसपछि यहाँ खाइसकेपछि हामी यताउता सरसर घुम्छौँ। ल साथीहरू, कैँची धामको यो मन्दिर चाहिँ यही हो, यहाँको मेन मन्दिर। त्यहाँ पूजा गर्ने दर्शनार्थीहरू त्यहीँ हुनुहुन्छ। हामी देख्न सक्छौँ लाइन लागेर पूजा गरिरहनु भएको छ। त्यही नै हो यहाँको मन्दिर। अब हामी त्यहाँभित्र चाहिँ जाँदैनौँ होला, बाहिरबाट यतिबाट यो हेरेर फर्किने हो। ल यो कैँची धाममा रहेका मन्दिरहरूको यो दृश्य हो। यहाँ भक्तजनहरू टन्नै हुनुहुन्छ, यहाँ पूजा गर्नको लागि लाइन लागिरहनु भएको छ भक्तजनहरू। यहाँ मान्छेको घुइँचो छ, यिनी सबै तीर्थयात्रीहरू हुन्। यो हल्द्वानीको दृश्य हो। लगायत अहिले हामी टनकपुर बस पार्कमा आइसकेका छौँ। अहिले हाम्रो यो नयाँ ठाउँ हो। अब यताबाट हामी
नैनीताल जाँदाखेरि अर्को बाटो गएका थियौँ बनबासाबाट। आज अहिले चाहिँ ब्रह्मदेव भन्छ होइन, टनकपुर, त्यहाँबाट अर्को बाटोबाट हामी नेपाल इन्ट्री गर्दैछौँ।
ल ठिक छ। यहाँ रेलको ट्र्याक देख्न सक्छौँ हामीले यता।
रेल चालु नै भाइ आजकल
टनकपुरमा छ त, उता थियो।
ए हामी अब हाम्रो नैनीताल भ्रमणबाट इन्डियाबाट हामी नेपालतर्फ आउँदैछौँ। यो बनबास होइन के अरे, जाँदाखेरि हामी बनबासाबाट भित्र गएको थियौँ, आउँदाखेरि त हामी यो टनकपुरको यो अब हामी ब्रह्मदेव नाकाबाट हामी भित्र आउँदैछौँ। यहाँ पनि ठुलो ड्याम बनाएर यतापट्टि सबै पानी उता इन्डिया लगेको रहेछ, जस्तै उता बनबासा आउने त्यस्तै हो। यो हामी ब्यारेज, के ब्यारेज भनौँ, टनकपुर ब्यारेज, ए हुन टनकपुर ब्यारेज नै रहेछ, टनकपुर ब्यारेज हो। अब हामी नेपालतर्फ गइरहेका छौँ भारतबाट। कस्तो रह्यो त भाइ भारत यात्रा? सक्यो त हाम्रो।
भारत यात्रा एकदम रमाइलो भयो। नयाँ नयाँ ठाउँमा घुमियो, नयाँ नयाँ कुराहरू देख्न पाइयो, नयाँ नयाँ कुराहरूको अनुभव गरियो। अब रमाइलो भइरहेछ, नयाँ ठाउँमा आइयो आज पनि।
मेन नदी भएर अब हालत यस्तो
अस्ति
त्यसैमा ब्याक गर्न मिल्दैन।
यता यस्तो छ यो महाकाली नदीको पानी यता सबै इन्डियाले बाँध बाँधेर लगेर यता जुन आउटलेट छ यो आउटलेटमा चाहिँ यस्तो पानी नै छैन, अवस्था यस्तो नाजुक छ। यहाँ हामी अहिले ड्याममा छौँ। यो ड्याम अब फाइनली हाम्रो इन्डियाको टुर सकिसकेको छ। यो 3 दिनको भ्रमण हाम्रो एकदम रमाइलो भयो। अनि अहिले हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ, नेपाल आइसकेका छौँ। हाम्रो यतापट्टिको साइड चाहिँ हाम्रो नेपालको हो भने यता जुन यो पछाडि देखिरहेको छ अहिले यो चाहिँ हाम्रो इन्डियाको साइड हो। अब जे होस् हाम्रो यात्रा, हाम्रो भ्रमण चाहिँ एकदम रमणीय रह्यो भन्न चाहन्छु। ल यति नै हो। ल guys, see you in next video.
यो ब्रह्मदेवको पुलमा छौँ हामी। यो ब्रह्मदेव पुग्दै गर्दाखेरि एउटा भर्खरै एउटा गीत आएको थियो, दिनेश उपाध्यायले बनाएको, उसको टिमले बनाएको। ब्रह्मदेव बनिया बस्यो, ब्रह्मदेव बनिया बस्यो, त्यहीँ ठुलो हाटे लाग्यो जुन, त्यहीँ ठुलो हाटे लाग्यो। छुरा जसा वचनले, छुरा जसा वचनले, मुटुमै साटे लाग्यो जुन, मुटुमै साटे लाग्यो।
आहा।
यही हो भन्नाले यसो पहिला यो हाट लाग्यो भन्नाले पहिला हाम्रा बाजेहरू पनि टनकपुर ब्रह्मदेव यहाँ कहाँ नुन ल्याउन आउँथ्यो अरे क्या। यहाँ हाट लाग्यो भने ठुलो बजार लाग्थ्यो अनि यहाँ किनमेल हुने।
यताउता हुने भएर नै यो बिचको भाग सायद त्यही भएको हुनसक्छ। अघिल्लो अगाडिको लाइनको, अब पछाडिको त अब छुट्टाएको छ बच्चनले मुटुमा साँट लाग्यो, खतरो मिलेको छ लाइन। अब हामी नेपाल त्यो हुँदैन, ब्याक क्यामेरा हुँदैन त्यसको, त्यसरी देखाउनुपर्छ। उतिखेरै हुँदो रहेछ, त्यहाँनिर हुनुपर्ने हो छैन। ल नेपालको इन्ट्री पोस्टमा हामी पुग्दैछौँ। हामी ब्रह्मदेव बजारमा आइपुगेछौँ। यहाँ जम्मै पसलहरू चाहिँ अब पूजा सामग्री प्रसादहरू पाइने बजार हो यो। एकैछिन अगाडि हामी ब्रह्मदेव मन्दिरमा पुग्दैछौँ।